ईश्वरको मार्गमा दुईटा कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। एउटा हो ज्ञान, अर्को हो प्रेम। जस्तो म यहाँबाट कुनै एउटा पहाडको टुप्पोमा जानु छ, त्यहाँ मेरो घर छ अथवा म जानुपर्ने ठाउँ त्यहाँ छ, त्यहाँ पुग्छु म भन्ने मनमा सोचेँ, देखेँ भने त्यो मेरो ज्ञान हो। ज्ञानले जहिलेसुकै के भन्ने प्रश्नको उत्तर दिन्छ, के, कहाँ इत्यादि प्रश्नको उत्तर दिन्छ ज्ञानले। मैले देखेँ कि त्यो पहाडको टुप्पोमा मन्दिर छ, मलाई त्यहाँ पुग्नु छ, त्यो मेरो ज्ञान हो। त्यहाँ पुग्नु छ भन्ने थाहा नपाइकन म कता हिँडौँ अब? त्यसकारणले अध्यात्ममा ज्ञान पहिलो शर्त हो। बिना ज्ञान तपाईँ कहीँ पनि हिँड्नुभयो भने लड्ने बाहेक केही पनि हुँदैन। ज्ञान पहिलो शर्त हो अध्यात्ममा। म कहाँ पुग्ने भन्ने मलाई थाहा हुनुपर्छ सबैभन्दा पहिले। यदि मलाई थाहा छैन भने म जीवनभर घुमिराख्न सक्छु, तर जहाँ पुग्न खोजेको त्यहाँ चाहिँ पुग्दिनँ। किनभने संसार ठुलो छ, जीवन छोटो छ, म कहाँ पुग्छु थाहा हुँदैन। त्यसकारणले मेरो गन्तव्य, मेरो डेस्टिनेसन मलाई स्पष्ट रूपमा थाहा हुनुपर्छ। यसैलाई ज्ञान भनिन्छ। ज्ञानले के, कहाँ को उत्तर दिन्छ। तर एकपटक मलाई थाहा भयो कि म त्यहाँ पुग्छु, मैले देखेँ त्यो पहाडको शिखर देखेँ, त्यो स्वर्णिम शिखर देखेँ मैले, जहाँ हर प्रकारको स्वतन्त्रता छ, तल उपत्यकामा बसे जस्तो झन्झट छैन, जहाँ वायु प्रदूषण पनि छैन, मन प्रदूषण पनि छैन, त्यस्तो पहाडको मैले शिखर देखेँ। त्यो शिखरसम्म मलाई पुग्नु छ, त्यो मेरो लागि ज्ञान भयो। तर ज्ञान एक्लैले अध्यात्ममा प्रगति हुँदैन। अब मलाई त्यहाँसम्म पुग्नुपर्छ, त्यहाँसम्म पुग्नु पनि छ। त्यहाँसम्म पुग्नको लागि मलाई प्रेम चाहिन्छ। ज्ञान दृष्टि हो। ज्ञानको दृष्टिलाई प्रेमको शक्ति चाहिन्छ। अब शक्ति चाहिँ प्रेमको हो। त्यहाँसम्म पुग्नु छ, मैले थाहा पाएँ, तर त्यहाँ थाहा पाउँदैमा म पुग्छु भन्ने जरुरी छैन। त्यससँग म प्रेम पर्न थाल्नुपर्छ। अब त्यो पहाडको शिखरसँग मेरो प्रेम हुनुपर्छ। मेरो जीवनको जुन उद्देश्य हो त्यहाँ मैले मेरो हृदयलाई पनि लगानी गर्न थाल्नुपर्छ। अब जीवनमा हरेक कुरा सुरुवात त ज्ञानबाट हुन्छ, तर तत्काल प्रेमको आगो मेरो जीवनमा लाग्नुपर्छ। तत्काल प्रेमको अग्निले नै मलाई अब रात दिन त्यो शिखरलाई हेर्ने बनाउँछ। जतिखेर पनि त्यही शिखर हेर्न मन लाग्छ, त्यही मलाई जानु छ, लौ न मेरो हात खुट्टा म कसरी बलियो बनाऊँ, बलिष्ठ बनाऊँ भन्नेतिर मेरो ध्यान जान थाल्छ। अब म हर प्रकारले मानसिक रूपमा मात्रै होइन, आर्थिक रूपमा पनि तयार हुन्छु। त्यो जति जति त्यो शिखरसँग म प्रेममा पर्छु, जति जति ज्ञानसँग म प्रेममा पर्छु, मेरो लागि त्यो शिखर के हो? ज्ञान हो। मेरो लागि ईश्वर के हो? ज्ञान हो। तर बाटो चाहिँ प्रेमको हो। पुग्ने चाहिँ ज्ञानमा हो, तर बाटो चाहिँ प्रेमको हो, भक्तिको बाटो। अब म त्यससँग जति जति प्रेममा पर्छु उति नजिक नजिक लौ न बाबा म कति छिटो भेटौँ भन्ने छटपटिया हुन थाल्छ। त्यो पहाडको शिखरसँग मेरो प्रेम नै छैन, त्यहाँ गएर केही होला जस्तो मलाई लाग्दै लाग्दैन, मेरो हृदयमा प्रेम नै छैन त्यो शिखरप्रति भने म नजाने बहाना खोज्न थाल्छु। कसरी त्यहाँ नजाने, म त्यही त्यही बहाना खोज्छु। मेरो अहिलेकै जीवनसँग म राजी हुन थाल्छु। मेरो जीवनमा चुनौतीहरूलाई म स्वीकार गर्दिनँ। जीवनमा परिवर्तन र रूपान्तरणको बाटो म खोज्दै खोज्दिनँ। त्यसकारणले जसको जीवनमा ज्ञान मात्रै छ, प्रेम छैन, ऊ नालायक हुन्छ, केही गर्न नसक्ने हुन्छ। जसको जीवनमा प्रेम छ, ज्ञान छैन, त्यो व्यक्ति दृष्टिहीन जस्तो हुन्छ, ऊ पनि केही गर्न नसक्ने हुन्छ। खुब गर्छ तर केही पनि हुन्न, मेहनत धेरै प्रतिफल शून्य हुन्छ। प्रेम छ ज्ञान छैन भने, ज्ञान छ प्रेम छैन भने के के गर्ने हो देखेको हुन्छ, तर कहिले पनि पुग्दैन, जीवनभर उसको छटपटीमा चलिरहन्छ। अब एकपटक म प्रेममा परेँ भने मेरो लागि बाटो खुल्यो, अब मेरो लागि बाटो खुल्यो, अब म बाटो प्रारम्भ गरेँ। अब त्यो प्रेमले गर्दा मलाई बस्न, खान, सुत्न केही दिँदैन। खाँदा पनि त्यसैको याद आउँछ, त्यही पहाडको याद आउँछ, त्यही शिखरको याद आउँछ, त्यसको स्वतन्त्रताको याद आउँछ। ईश्वरको स्मरण यस्तै हुनुपर्छ। देखेँ मैले कि त्यो परम ज्ञान हो, जीवनको अन्तिम उचाइ हो ईश्वर। जहाँ पुगेपछि जीवनका कुनै पनि समस्या बाँकी रहँदैनन्, त्यो हो ईश्वर। जहाँ पुगेपछि मेरो जीवन जस्तो बन्नुपर्ने त्यस्तै बनिहाल्छ। किनभने पहाडको टुप्पोमा पुग्दाखेरि पहाड त बदलिनु पर्दैन, त्यो त जहाँको त्यहीँ छ, बदलिनु म पर्छ। मेरो हात खुट्टामा बल आउनुपर्छ, मेरो जीवनमा सङ्कल्प आउनुपर्छ, मेरो सोचमा उचाइ आउनुपर्छ। अब म पुरानो प्रकारको व्यवहार गर्दिनँ, गर्न सक्दिनँ। छिमेकीसँग झगडा गरेर बसिराखेँ भने म पुग्दिनँ पहाडको शिखरमा। मेरो जीवनमा ईर्ष्या छ, लोभ छ, वैमनस्य छ भने ती ती कुराले मलाई मेरै घरमा तानेर खुट्टामा नेलकडी र हातमा हथकडी लगाएर राखिरहन्छन्। अब म मेरा जीवनका लोभहरूबाट पनि मुक्त हुनुपर्छ, साना साना लोभहरूबाट। एउटै लोभ रहनुपर्छ, त्यो शिखरमा कसरी पुग्ने? लोभ त रहन्छ, तर एउटै लोभ रहन्छ। अब अरू ससाना लोभ सकिए, कसरी 1000 2000 रुपियाँ जुटाउँ भन्नेतिर मेरो ध्यान जाँदैन। यदि त्यो शिखर महत्त्वपूर्ण छ भने, यदि ईश्वर मेरो जीवनमा महत्त्वपूर्ण छ भने ईश्वर महालोभ बन्छ, सारा लोभहरू त्यहाँ जान्छन्। सबै जति पनि म भित्र लोभ छ, म भन्छु यदि जम्मै लोभको प्रयोग गरेर त ईश्वरै पाउँछु मैले। र ईश्वरसँग साक्षात्कार पछि मेरो जीवनमा न कुनै समस्या रहन्छन्, न मेरो जीवनमा कुनै अभाव रहन्छन्। अहिलेका म केही रुपियाँ, केही पैसा, केही मान, केही मर्यादामा म राजी हुँला, यो केही पनि होइन। मलाई थाहा छैन कि त्यो पहाडको शिखरमा पुगेपछि मेरो जीवनमा कस्तो स्वतन्त्रता आउला भन्ने। हामी त ईश्वर भनेको कुनै व्यक्ति होला, यसो भेटेर हात साथ मिलाउला, हात खुट्टा ढोगाउला, यसो मालासाला लगाइदिउँला भन्ठान्छौँ। ईश्वर व्यक्ति होइन, ईश्वर महाशक्ति हो, महाऊर्जा हो ईश्वर, महाज्ञान हो ईश्वर, महाप्रेम हो ईश्वर, महाखुसियाली हो, महाआनन्द हो, महासाहस हो, महाबल हो, महाशक्ति हो, महाऊर्जा हो ईश्वर। तपाईँले जीवनमा जति जति गुणहरू जान्नुभएको छ, चाहे प्रेम होस्, चाहे कृपा होस्, चाहे करुणा होस्, चाहे दया होस्, यसको परम शिखर हो ईश्वर। यी जम्मै गुणहरूको अथाह महासागर हो ईश्वर। म त्यहाँ पुगेँ भने ती जम्मै गुण मेरो जीवनमा पनि आउँछन्। अब म कहाँ यस्तो रहन्छु र? त्यसकारणले ईश्वर दर्शन गर्ने भन्दा पनि ईश्वरको क्षेत्रमा पुगेपछि आफू ईश्वर बन्ने हो। फेरि म ईश्वर बन्नको लागि म बच्दिनँ, ऊ मात्रै बच्छ, ऊ मात्रै बच्छ। अब मलाई जब यो कुरो थाहा हुन थाल्यो कि ईश्वरमा नै मेरो अन्तिम कल्याण छ, त्यो बाहेक मेरो जीवनमा कुनै पनि कल्याण छैन, अहिले पनि छैन। न हाम्रो लोभले कुनै जिन्दगी भरिनेवाला छ, न ईर्ष्याले, न रिसले, न अहिलेको आलस्यले, न निद्राले हाम्रो जिन्दगीमा के आउनेवाला छ। जबसम्म मैले त्यो विराट चैतन्यतासँग आँखामा आँखा मिलाउँदिनँ तबसम्म जीवनमा केही पनि आउनेवाला छैन, केही पनि हुनेवाला छैन। मेरो जीवन यत्तिकै बित्नेवाला। र जीवन के बित्छ? मैले सबै कमाएका गुमाएर म फिर्ता जान्छु। जेलाई मैले कमाएको भन्ठानेको थिएँ त्यो जम्मैलाई गुमाएर फिर्ता जानेवाला छु। त्यस कारणले पनि त्यो पहाडको शिखर अत्यन्तै महत्त्वपूर्ण छ। तर ज्ञानले मात्रै पुग्दैन, प्रेममा पर्नुपर्छ। अब म त्यो शिखरसँग प्रेमले के गर्छ भने नि, प्रेममा अद्भुत शक्ति हुन्छ। हेर्नुहोस् त, आमाले त्यो बच्चासँग प्रेम गरिन् भने बच्चालाई के भोजन मात्रै दिन्छन्, आफ्नो छातीको न्यानो पनि दिन्छन्, आफ्नो दुध पनि दिन्छन्। त्यो बच्चालाई आफ्नो सारा कुरा दिन्छन्, कुनै हिसाब छैन। आमाले बच्चालाई के दिन्छन् आजसम्म कसैले हिसाब राख्न सकेको छैन। हिसाब राख्न खोज्यो भने संसारका सारा पुस्तकालय भरिन्छन्, नराखे पनि हुन्छ हिसाब। किनभने प्रेममा व्यक्तिले के गर्छ भन्ने कुराको हिसाब कहिले पनि हुन सक्दैन। संसारका साधारण कुरा मात्रै हिसाब किताबमा आउन सक्छन्, प्रेम कहिले पनि हिसाब किताबमा आउन सक्दैन। एउटी आमाको जीवन कहानी लेख्न थाल्यो भने पृथ्वीका सारा मसीहरू सुक्छन्, कुनै पनि मसीले कहिले पनि पुग्नेवाला छैन। प्रेमको गरिमा त्यस्तो हुन्छ। तर प्रेमभन्दा पहिले त्यो आमाले चिन्नु त पर्यो नि मेरो बच्चा हो भन्ने। त्यो चिनाइ चाहिँ ज्ञान हो, त्यो चिनाइ चाहिँ ज्ञान हो। मेरो बच्चा हो भन्ने थाहा त पाउनु पर्यो नि, त्यो ज्ञान हो। आमासँग होस पनि त हुनु पर्यो नि। आमा बेहोस भएर सुतिरहेको छ भने त बच्चाले प्रेम पाउँदैन। आमा प्यारालाइसिस भएर सुतिरहेको छ भने त बच्चाले प्रेम पाउँदैन। आमा बलवान पनि त हुनु पर्यो नि, हो त्यो ज्ञान हो। तर ज्ञानले पुग्दैन, ज्ञान प्राथमिक हो। त्यसपछि चाहिन्छ प्रेमको आगो, प्रेमको अग्नि चाहिन्छ। अब त्यो शिखरसँग म प्रेममा परेँ, किनभने मलाई थाहा भयो त्यहाँ पुगेपछि मेरो जीवनका सारा समस्याहरूको समाधान छ। त्यहाँ पुग्नु मेरो जीवनको उच्चतम गरिमा हो, त्योभन्दा राम्रो अवस्था मेरो जीवनमा आउँदैन। त्यो अन्तिम आत्यन्तिक अवस्था हो भन्ने मलाई जब थाहा भयो, त्यसको लोभ पनि मलाई लाग्छ। र लोभ के हो? जेसँग प्रेम गर्छु त्यसैको लोभ हुन्छ, जेलाई जेको लोभ गर्छु त्यसैसँग प्रेम हुन्छ। लोभ पनि प्रेमकै फैलावट हो। अब लागो सारा मेरा लोभहरू ससाना ठाउँबाट उठेर ससाना ठाउँबाट मैले निकालौँ लोभहरू, किनभने मलाई थाहा भयो कि त्यहाँ पुग्नु नै जीवनको सर्वाधिक गरिमावान अवस्था हो। म जे बन्न सक्ने हो, मेरो सर्वोत्कृष्टता त्यहाँ गएर मात्रै अभिव्यक्त हुन्छ। म त्यही बनी छाड्छु जे म बन्न सक्थेँ। ईश्वर प्राप्त गर्नु भनेको त्यो हो, मेरो अन्तिम मन्जिल हो त्यो। जब थाहा भयो त्यससँग प्रेममा परेँ, अब मेरो हात खुट्टामा बल आउन थाल्छ, हर प्रकारले बल आउन थाल्छ। अब म हरेक ठाउँबाट खुम्चिन थाल्छु अरू ठाउँबाट, र पुरा जीवनको ऊर्जालाई ईश्वर प्राप्तिमा लगानी गर्न थाल्छु। त्यो ईश्वर एक मात्र सङ्कल्प बनोस्, ईश्वर एक मात्र साधना बनोस्, अरू सबै सङ्कल्प अरू सबै साधना त्यही साधनामा अटाउँछन्। एक ईश्वरलाई जसले खोज्छ त्यो व्यक्तिले धन सम्पत्ति परिवार इत्यादि सबैलाई खोजी छाड्यो, सबलाई खोज्यो। भगवान ईसा मसीहको सुन्दर वचन छ, seek ye first the kingdom of God and all else shall be added unto you. पहिले तिमी ईश्वरको दरबार खोजा, त्यसपछि तिम्रो जीवनमा सबै कुरा आइहाल्छ। अहिले मैले सबै कुरा जम्मा गर्न खोजेँ भने पनि जान्छन्, छुट्छन्, कहिले नछुटे पनि मृत्युले छुटाउँछ। मृत्युले त बिछोड गराउँछ गराउँछ। त्यसकारणले अहिलेको मेरो सम्पत्ति वास्तवमा विपत्ति हो, सम्पत्ति होइन। एउटा ईश्वर बाहेक सम्पत्ति हुनै सक्दैन व्यक्तिको। त्यसको आर्जन मैले त्यहाँ जे पनि आर्जन गरेँ त्यससँग बिछोड गर्न सक्ने सम्भावना कसैको छैन, किनभने त्यो कालको पनि महाकाल हो, त्यो कालातीत हो, त्यो अकाल पुरुष हो, त्यसको कुनै मृत्यु छैन। त्यो शाश्वत छ, त्यो सनातन छ, त्यो अजर छ, त्यो अमर छ। त्यसको गरिमाको कुनै पनि कमी छैन। त्यसको सानो प्रकाश, अलिकति प्रकाश पाएँ भने मलाई पुरा ईश्वर पनि चाहिएको छैन। त्यसको सानो एउटा प्रकाश मेरो जीवनमा आयो भने मेरो जीवनको जय जयकार बाहेक केही पनि हुँदैन। अब पुरा जीवन आनन्दको महासागरमा डुब्न थाल्छ। र जो व्यक्ति खुसी छ, जो व्यक्ति आनन्दित छ, त्यो व्यक्तिले सबैभन्दा राम्रो जीवन बाँच्न सक्छ।
उसको जीवनको गुणवत्ता नै फरक हुन्छ। त्यस कारणले तत्काल मलाई थाहा भयो ईश्वरसम्म मेरो यात्रा भन्ने, ईश्वरभन्दा अन्तिम अर्को मन्जिल नै हुँदैन। ईश्वर पाएपछि के गर्ने भन्ने नै हुँदैन, त्योभन्दा विराटतम जीवनको स्थिति नै हुँदैन। त्यो अन्तिम आत्यन्तिक स्थिति हो। र त्यसप्रति म गहन प्रेमले भरिउँ र प्रेम नै बल बन्छ, प्रेम नै शक्ति बन्छ। मैले केही कुरा पाउन खोजेँ र पुरा हृदयबाट पाउने इच्छा मैले अभिव्यक्त गरेँ भने एक न एक दिन सारा चुनौतीहरूलाई चिरेर पनि मैले त्यसलाई पाइछाड्छु। हेर्नुहोस् त, मनुष्यभित्र कत्रो क्षमता छ, कत्रो सम्भावना छ, उसले वास्तवमा भित्रबाट खोजेको कुरा जसरी पनि उसले पाइछाड्छ। त्यसको लागि ऊ जे पनि बलिदान गर्न तयार हुन्छ, तर आफ्नो सपनालाई उसले बलिदान दिन तयार हुँदैन। मैले जे पाउन खोजेको, मेरो हृदयले भित्रबाट जे खोजेको त्यसैलाई इष्ट भनिन्छ। त्यही भएर इष्ट देवता भन्ने चलन आयो। इष्ट देवता भनेको कुनै बाहिरको देवता भनेको होइन, मेरो जीवनको गहिरो प्यास जे छ, मेरो प्राणले जे खोजेको छ त्यही मेरो इष्ट हो। मेरो प्राणले, अब मेरो प्राणले ईश्वर खोजोस्, अब मेरो प्राणले त्यो बाहेक कहीँ पनि राजी नहोस्, कहीँ पनि म राजी छैन। किनभने मलाई थाहा भयो यो छोटो बुद्धि भएका व्यक्तिको काम रहेछ अरू कुरामा राजी हुनु। त्यसमा कुनै बुद्धि मात्रै रहन्छ, मैले जे कमाउँ जे गरौँ त्यसको कुनै गहिरो अर्थ रहन्छ भन्ने म भित्रबाट बुझ्दै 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 जाउँ। र यो बुझ्ने बित्तिकै हुन्छ के, सारा मेरो जीवनको आकाङ्क्षा, मेरो प्रेम, मेरो प्यास, मेरो खोज, मेरो दृष्टि, मेरो ज्ञान, मेरो सङ्कल्प त्यो एक ईश्वरमा लगेर म राख्छु। त्यो पाएँ, मैले पाएँ, सबै पाएँ, त्यो पाइनँ भने मैले केही पनि पाइनँ भन्ने मेरो हृदयले मलाई भन्न थाल्छ। र बाहिरबाट आएर हुँदैन यो आवाज, तपाईँको हृदयभित्रबाट आउनुपर्छ। पुरा हृदयको प्राण प्राण त्यसको खोजीमा संलग्न हुनुपर्छ। तपाईँ अरू केही गर्दा गर्दै मसँग अरू धेरै छ, ईश्वर पनि पाएँ भन्ने दिन आउँदैन। ईश्वरको लागि मैले मेरो जीवनको सम्पूर्ण ऊर्जा लगानी गर्नुपर्छ, सम्पूर्ण ऊर्जा। जसरी मलाई मन परेको व्यक्ति, मन परेको कुनै कुरा छ भने त्यसलाई सबै दिन मन लाग्छ। हेर्नुहोस् त, प्रेममा लुटाउन मन लाग्छ, दिन मन लाग्छ, यो पनि लैजाऊ, यो पनि लैजाऊ। बच्चाले खाइदियो भने आमा बुवा कति खुसी हुन्छ नि, हेर्नुहोस् त। खाइदियो मात्र भने आफूले नखाएको दिनौँ भइसक्यो, बच्चाले खायो, बच्चा अगायो भने त्योभन्दा ठुलो तृप्ति आफूले खाएको भन्दा सैकडौँ गुणा बढी तृप्ति हुन्छ। प्रेममा के हुन्छ, मसँग भएको सबै दिउँ जस्तो लाग्छ, सबै दिउँ जस्तो लाग्छ, सबै खनाउँ जस्तो लाग्छ, सबै छटपटी हुन्छ भित्र हृदयबाट। लौ न म के खनाउँ, के गरौँ, कसरी म त्यहाँ पुगौँ, यो गहिरो छटपटी जन्मिन्छ जीवनमा, गहिरो छटपटी जन्मिन्छ। र यो गहिरो छटपटी अत्यन्तै आवश्यक छ। यो गहिरो छटपटी प्रेमले ल्याउँछ, ज्ञानले मात्रै ल्याउँदैन। त्यसकारणले बडो प्रेम, बडो श्रद्धा। अब म खोज्न थाल्छु कि को व्यक्तिले मलाई त्यहाँसम्म पुर्याउन मद्दत गर्ला। मलाई प्रेरणा धेरैले दिन्छन्, सबैलाई गुरु भन्छु, तर एउटाले पुर्याउँछ उसैलाई सद्गुरु भन्छु। र मलाई त्यहाँ पुर्याउन त्यो व्यक्ति चाहिन्छ जसले पहिले देखिसकेको छ, जो पुगिसकेको छ, जो त्यो पहाडको शिखरमा स्थित छ, जसले आफ्नो एउटा घर बनायो त्यहाँ, जसले देखेको छ ठेगाना, जो अन्धकारमा छैन, जो नयाँ आफू त पुगेको छैन, मलाई लिएर जान तयार छ, त्यो व्यक्तिले के गर्छ, मलाई जहिले सुकै खाल्डोमा हालिरहन्छ। त्यसकारणले कुनै यस्तो सन्त जो ईश्वरको परम गरिमामा स्थित छ, जो उसैसँग खान्छ, पिउँछ, उठ्छ, बस्छ, जसको जीवन ईश्वरसँग एकाकार भयो, जो बाटोमा छैन पुगिसक्यो, जसको जीवनको खोज समाप्त भयो, शान्त भयो जो, उसैलाई सन्त भनिन्छ। सन्त यानि जो शान्त भयो। सन्त धेरै होलान्, तर मलाई अरू सन्त काम लाग्दैन। न टेलिभिजनमा हेरेर काम लाग्छ, न युट्युबमा हेरेर काम लाग्छ। निजी रूपमा मलाई जसले ताते ताते गर्दै ससाना मेरा गल्ती कमी कमजोरी पनि देखाउँदै र पनि एक प्रकारको आड भरोसा मलाई दिँदै साधनाको पद्धतिद्वारा त्यहाँ पुर्याउन सक्छ, उसैलाई म सद्गुरु भन्छु। त्यसकारणले अनिवार्य रूपेण ईश्वरसँग प्रेम, सद्गुरुसँग प्रेम बन्छ। किनभने लामो यात्रा छ, बिना प्रेम यात्रा हुँदैन, दुश्मनीका साथ यात्रा हुँदैन र केवल परिचयका साथ यात्रा हुँदैन। र गुरु, सद्गुरु त्यो व्यक्ति हो जसलाई केही पनि चाहिएको छैन। सद्गुरु त्यो व्यक्ति हो जसले मलाई त्यहाँ पुर्याउँदैखेरि आफ्नो जीवनमा आनन्द र तृप्तिको अनुभूति गर्छ। उसलाई मबाट अरू केही पनि चाहिएको छैन। उसले मबाट कुनै आशै गरेको छैन, कुनै अपेक्षा नै छैन उसको। जसको जीवन यति भरिएको छ कि मैले दिएर केही पनि थपिन्न, जसको पूर्णता वास्तवमै पूर्ण छ होइन, जसको जीवनमा पूर्णता छैन, जसको लोभको संसार बाँकी नै छ, उसले मेरो शोषण गर्न पनि सक्छ। र हामीले धेरै पायौँ कि गुरुहरूको कारणले धेरै व्यक्तिको जीवनमा झन्झट प्रारम्भ भयो। किन? अब गुरु जो सन्त बनिसकेको छैन, जो ईश्वरमा प्रतिष्ठित छैन, त्यो व्यक्तिको जीवन आफै अधुरो छ। त तपाईँबाट केही पाउन खोज्छ, घरि प्रेम पाउन खोज्ला, घरि धन सम्पत्ति पाउन खोज्छ, त उसको लोभको संसार फैलाउँछ र शोषण गर्छ। अरू तरिकाले शोषण गर्न त गाह्रो हुन्थ्यो, गुरु बनेर शोषण गर्न सजिलो हुन्छ। त्यसकारणले गुरुहरूले यति धेरै शोषण गर्छन् संसारभरि, यति धेरै झन्झट छ गुरुहरूकोमा। किन हामीले बुझेनौँ कसलाई गुरु भन्ने हो, कसलाई सद्गुरु भन्ने हो, को के हो हामीले बुझेनौँ। हामीले ठिक मै जस्तो मान्छे खोज्यौँ, आफै जस्तो खोज्यौँ, जसले मैले भनेको पनि मान्छ। तपाईँको सद्गुरुले तपाईँले भनेको कहिले पनि मान्दैन, कहिले पनि मान्दैन। किन? ऊ आफ्नो स्वतन्त्रमा बाँच्छ। हामीले हाम्रा गुरुहरूलाई 2-4 हजार दिएर खुसी बनाउँछौँ। सद्गुरु मात्र तपाईँको साधनाले र तपाईँको जीवनको तृप्तिले खुसी हुन्छ। सद्गुरुको चरणमा अरू केही पनि चढ्दैन। तपाईँको साधना, तपाईँको प्रेम, तपाईँको खुसियाली, तपाईँको आनन्द, तपाईँको तृप्ति, तपाईँको स्वास्थ्य बाहेक सद्गुरुलाई तपाईँले केही पनि दिन सक्नुहुन्न, केही पनि दिन सक्नुहुन्न। किनभने उसलाई भौतिक वस्तु नै चाहिएको छैन। जसको जीवन परितृप्तिको एउटा खानी बन्यो। अब त्यस्तो सद्गुरुको साथ मेरो भयो र ज्ञान पनि मेरो स्पष्ट भयो र मेरो जीवनमा प्रेम पनि पलाउन थाल्यो। प्रेमको एउटा नयाँ झरना पनि फुट्यो भने अब मेरो लागि त्यहाँ पुग्न टाढा छैन, अब गाह्रो छैन, लागिहालेँ म बाटो, खुल्यो मेरो भाग्य। र गजब शब्द छ यो भगवान भन्ने शब्द सुन्नुभयो होला। भगवान भनेको ईश्वर होइन, भगवान भनेको त्यो व्यक्ति जो भाग्यमानी भयो उसलाई भगवान भनिन्छ। भगवान शब्दको अर्थ हुन्छ भाग्यमानी। र भाग्यमानी भनेर अध्यात्मले केवल त्यसलाई भन्छ जसले ईश्वर साक्षात्कार गर्यो, ईश्वरको गरिमाका साथ जो बाँच्छ उसलाई मात्रै भाग्यमानी भनिन्छ। लटरी पर्नेलाई कुनै भाग्यमानी भनिँदैन, किनभने यो भाग्य बडो केही दिनको हो कि आफै टाट पल्टिन्छ, होइन भने यमराजले टाट पल्टाइदिइहाल्छन् यसलाई। यो भाग्यलाई ठुलो मान्दैन अध्यात्मले, केही पनि कुरोलाई ठुलो मान्दैन अध्यात्मले।
व्यवहारिक हो, चाहिन्छ, सबै ठिक छ, तर ठुलो चाहिँ होइन। त्यसको गौरव, त्यसको गरिमा केही पनि हुँदैन। त्यसकारणले हामी जय जयकार गऱ्यौँ भने ईश्वरको गर्छौँ, अरू कसैको पनि गर्दैनौँ। हुँदाहुँदै चाप्लुसी सुरु भएपछि व्यक्तिहरूको पनि जय जयकार सुरु भयो। यो चाप्लुसीको अंश हो, यो चाप्लुसीको, लोभको, लालचको अङ्ग हो। मेरो लोभ, मेरो लालच जसले भर्छ उसैको जय जयकार गर्न थालेँ म। वास्तवमा जय जयकार ईश्वरको बाहेक केही पनि हुँदैन। र सद्गुरुको बारेमा अन्तिम कुरा तपाईँलाई के बताउँ भने, वास्तवमा सद्गुरु त्यो व्यक्ति हो जो आफू छैन, अब जहाँ ईश्वर मात्र छ। आफू जो चढिसक्यो, आफू जो बलि गइसक्यो, आफू जो शहीद भइसक्यो ईश्वरको क्षेत्रमा, जसको आफ्नो निजी अस्तित्व छैन, जसको आफ्नो निजी चाहना छैन, सोच छैन, जो ईश्वरको धड्कन बनिदियो, जो ईश्वरको मुख बन्न तयार भयो, ईश्वरको आँखा बन्न जो तयार भयो, ईश्वरको हात खुट्टा जो बन्यो, उसैलाई सद्गुरु भनिन्छ। जसको जीवनमा आफ्नो भन्ने केही पनि रहेन, जो पूर्ण रूपेण ईश्वरको आगोबाट जल्यो, खरानी पनि जहाँ शेष छैन। त्यसकारणले पहिले पहिले गुरुहरूलाई ढोग्नुभन्दा अगाडि विभूति खरानी लगाउने चलन थियो। किन म त्यो व्यक्तिलाई ढोगिरहेको छु जो आफै खरानी हो, जोसँग केही पनि छैन, ईश्वर बाहेक केही पनि छैन जसको। त्यस्तो व्यक्तिलाई हामीले सद्गुरु भन्यौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।